ओएमआर सिट कसरी भर्ने भनेर धेरैजना साथीहरूले जिज्ञासा राख्नुभएको थियो र यस विषयमा एउटा भिडियो बनाइदिनु पर्यो भनेर आग्रह पनि गर्नुभएको थियो। जसअनुसार आजको यस भिडियोमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा दिँदाखेरि ओएमआर सिट सही तरिकाले कसरी भर्ने भन्ने विषयमा केन्द्रित रहेर आजको यो भिडियो तयार गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ, किनभने तपाईले सही तरिकाले ओएमआर सिट भर्न जान्नु भएन भने तपाईको परीक्षा रद्द हुन सक्छ। त्यसैले यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला भन्ने आग्रह गर्दछौँ। शिक्षक सेवा आयोगले मिति 2079 साल 4 महिना 12 गतेका दिन ओएमआर सिटमा उत्तर लेख्ने अथवा मसी भर्ने सम्बन्धी सूचना प्रकाशित गरेको थियो, जसमा लेखिएको छ, प्रस्तुत विषयमा शिक्षक सेवा आयोगबाट प्रकाशित विज्ञापन नम्बर 38 2078 79 निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको परीक्षामा सोधिने वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको उत्तर ओएमआर सिटमा कालो मसी भएको कलमले लेख्दा अथवा मसी भर्दा निम्नानुसारका विषयमा ध्यान दिनुहुन सम्पूर्ण उम्मेद्वारहरूमा जानकारी गराइन्छ भनेर ओएमआर सिट भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू यहाँ दिएको छ। ध्यान दिनुपर्ने कुराहरूलाई तपाईहरूले यसमा स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ र यसलाई राम्रोसँग पढ्न सक्नुहुनेछ। ओएमआर सिटलाई धुलो चिसोबाट बचाई नच्याती, प्वाल नपारी, नपत्याई प्रयोग गर्ने भनेको छ। त्यस्तै गरी यसमा कालो मसीको मात्रै प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई राम्रोसँग पढ्नुहोला। र एउटा कुरा के ध्यान दिनुहोला भने ओएमआर सिट तपाईलाई एउटा मात्रै प्राप्त हुने हुँदा तपाईले भर्ने बेलामा कुनै ठाउँमा मिस्टेक गर्नुभयो भने अर्को पाइँदैन। त्यसैले निकै संवेदनशील भएर यसमा मसी भर्नुपर्ने हुन्छ र त्यो एउटा बिग्रियो भने तपाईको परीक्षा स्वतः रद्द हुनेछ। त्यसैले सचेत रहनुहोला। अब लागौँ हामी नमुनाको लागि ओएमआर सिटतर्फ। तपाई परीक्षा हलमा प्रवेश गरिसकेपछि तपाईलाई लगभग 15 अथवा आधा घन्टा अगाडि तपाईलाई यस्तो प्रकारको एउटा ओएमआर सिट प्राप्त हुनेछ र यसलाई सही तरिकाले भर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला, यो नमुनाको लागि हो, एउटा भरेर देखाइएको छ। सबभन्दा सुरुमा यो प्राप्त गरिसकेपछि तपाईले आफ्नो नाम भर्नुहोला। माथि फर्स्ट नेम, मिडल नेम र लास्ट नेम भन्ने तीनवटा खण्ड रहेको छ। जस्तै तपाईको नाम यहाँ सरिता कुमारी लिम्बू हो भने फर्स्ट नेममा सरिता, मिडल नेममा कुमारी अनि लास्ट नेममा चाहिँ लिम्बू राख्नुहोला। र यदि तपाईको मिडल नेम छैन, जस्तै सरिता लिम्बू मात्रै हो भने मिडल नेममा चाहिँ नलेख्ने, सिधै लास्ट नेम, फर्स्ट नेम र लास्ट नेममा लेखिदिनु होला। र तपाईले यो लिम्बूलाई मिडल नेममा लेख्नुभयो भने त्यो पनि बिग्रिन सक्छ। जस्तै यहाँ लिम्बू नलेखेर लास्ट जहाँ लेखिएको छ त्यो तेस्रो खण्डमा लेख्नुपर्ने हुन्छ। नाम लेखिसकेपछि यहाँनिर रोल नम्बर लेख्नुपर्ने हुन्छ। रोल नम्बर तपाईको प्रवेशपत्रमा रोल नम्बर लेखिएको हुन्छ, त्यो रोल नम्बर यसमा सही तरिकाले भर्नुपर्ने हुन्छ। यो एक एकवटा अङ्क गरेर भर्नुपर्ने हुन्छ। अङ्क भरिसकेपछि तलतिर गोलो घेरामा मसी भर्नुपर्छ। जस्तै तपाईले यहाँ 3 लेख्नुभएको छ भने 3 को तलतिर हेर्नुहोला, यसमा 0 देखि 9 सम्मका अङ्कहरू दिएका हुन्छन् र यसरी हेर्दै जाँदा 3 कहाँनिर पर्छ त्यसैलाई गोलो मसीले, कालो मसीले गोलो घेरा लगाउने। र त्यस्तै गरी अर्को हेर्नुहोला, त्यो लगाइसकेपछि 8मा हेर्दा यसमा पनि सबैको तलतिर 0 देखि 9 सम्मका अङ्कहरू हुन्छन्, त्यसलाई छनौट गरेर भर्नुहोला, कालो मसी लाउनुहोला। तपाईले यसमा एउटा पनि मिस्टेक गर्नुभयो भने तपाईको परीक्षा रद्द हुन सक्छ, किनभने यो गोलो, यो मसीले, सरी, यो मेसिनले चेक गरिने हुँदाखेरि यसले अङ्क, यो लेखिएको अङ्कलाई हेर्दैन कि तलको गोलो घेरालाई रिड गर्छ। त्यसैले यो गोलो घेरा लगाउँदाखेरि मिस्टेक नगर्नुहोला। र यतातिर अर्कोतर्फ निर्देशन दिएको छ। निर्देशनलाई सबभन्दा सुरुमा भर्नुभन्दा पहिले निर्देशन पढ्नुहोला। एकमा लेखिएको छ, उम्मेद्वारले आफ्नो नाम, रोल नम्बर, जन्ममिति, विज्ञापन नम्बर, तह र विषय उल्लेख गरी दस्तखत गर्नुपर्नेछ। यी भनेका कुराहरू छुटाउनु हुँदैन। र यसमा जन्ममिति पनि लेखिएको छ। जन्ममिति यो OMR सिटमा चाहिँ रहेको छैन, त्यसैले यसमा जन्ममिति नराख्दा नै हुन्छ, यसको ठाउँ छैन। र 2 नम्बरमा रहेको छ, आफ्नो उत्तर पुस्तिकामा आफूले प्राप्त गरेको प्रश्नपत्रको सेटमा गोलो घेरामा मसी भर्नुपर्नेछ। यो भनेको तपाईको के हुन्छ भने तपाईले पाएको प्रश्नपत्रमा माथितर्फ सेट लेखेको हुन्छ, ABCD मध्ये चारवटा मध्ये एउटा लेखिएको हुन्छ। सर्वप्रथम त्यो हेर्नुहोला र यहाँ सेट लेखिएको ठाउँमा तपाईले त्यो पहिला भरिहाल्नुहोला, किनभने यो पछि हतारमा छुट्न सक्छ। यो सेट तपाईले सेट उल्लेख गर्नु भएन भने पनि तपाईको परीक्षा रद्द हुन जान्छ। त्यसैले यो भर्न एकदमै अनिवार्य छ। सबभन्दा सुरुमा प्रश्नपत्र पाउने बित्तिकै तपाईले आफ्नो प्रश्नपत्रको माथिल्लो भागमा लेखिएको सेट हेर्नुहोला, ABCD मध्ये कुन छ, अनि त्यही सेटलाई यहाँ रङ्गाउनुहोला। ए छ भने एमा, बी छ भने बी, सी छ भने सी, यसरी कालो मसीले भर्नुहोला। यो भर्न चाहिँ छुटाउनु भएन। र त्यसपछि यहाँ विज्ञापन नम्बर लेखिएको छ। विज्ञापन नम्बरमा यही हुन्छ सबैको, 38 2078 79 लेखिदिनु होला। र अर्को कोलममा रहेको छ तह लेभल, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहमा कुन तहको परीक्षा दिँदै हुनुहुन्छ। तपाईले निम्न माध्यमिक तहको दिँदै हुनुहुन्छ, त्यसैले निम्न माध्यमिक तहको छेउमा रहेको कोठामा कालो मसीले रङ्गाउनुहोला। र यहाँनिर विषय लेखिएको छ। यसमा नझुक्किनुहोला। अहिलेको परीक्षा विषयगत नभएर वस्तुगत परीक्षा रहेको छ, तर यहाँ विषय किन लेखिएको छ भनेर नझुक्किनुहोला। यसमा के हो भने तपाईले +2 गर्दाखेरि जुन मेजर विषय लिएर पास गर्नुभएको छ +2, त्यही विषय यसमा लेख्ने हो। जस्तै नेपाली विषय मेजर छ भने तपाईको नेपाली भयो, इङ्ग्लिस छ भने यसमा अङ्ग्रेजी लेख्नुहोला, गणित छ भने गणित। यसरी आफूले अध्ययन गरेको +2 मा अध्ययन गरेको विषय यसमा लेख्ने हो। र अर्कोतर्फ रहेको छ यहाँ उम्मेद्वारको दस्तखत। यो दस्तखत गर्न छुटाउनु हुँदैन, दस्तखत गर्नुहोला। अर्को रहेको छ निरीक्षकको दस्तखत। निरीक्षकको दस्तखत यहाँ तपाईको कोठामा प्रश्नपत्र वितरण गर्ने र OMR seat वितरण गर्ने एकजना निरीक्षक आउनुहुन्छ, उहाँको सही यो कोठाभित्र गराउनु पर्ने हुन्छ। यदि त्यो गराउन छुटेको छ भने यसलाई हेर्नुहोला, छुट्यो भने पनि यो रद्द हुन सक्छ, त्यसैले यसमा ध्यान दिनुहोला। र अर्कोतर्फ केन्द्र अध्यक्षको पनि दस्तखत रहेको हुन्छ, यो पनि हेर्नुहोला। यो सबै कुरा भरिसकेपछि तपाईलाई घन्टी लागेपछि प्रश्नपत्र प्राप्त हुन्छ। प्रश्नपत्र प्राप्त गरिसकेपछि यहाँ परीक्षाको किसिम पनि दिएको छ। किसिममा त अध्यापन अनुमति पत्र भइहाल्यो। अध्यापन अनुमति पत्रको छेउमा गोलो घेरा लगाउनुहोला। खुल्ला समावेशी परीक्षा सामान्य परीक्षा होइन, आन्तरिक प्रतिस्पर्धा परीक्षा होइन, त्यसैले यसमा अध्यापन अनुमति पत्रमा गोलो घेरा लगाउनुहोला। र यतातिर रहेको छ सेट, यसको बारेमा मैले अघि नै भनिसकेँ। यो सेटलाई चाहिँ नछुटाउनुहोला, कुन सेट परेको छ त्यो लेख्नुहोला। र तपाईको यसरी OMR सिटमा 1 देखि 50 सम्म लेखिएका अङ्कहरू, यो प्रश्न नम्बर हो, 1 देखि 50 सम्मका प्रश्न नम्बरहरू लेखिएको हुन्छ र प्रत्येकको साइडमा ABCD गरेर चार चारवटा अप्सनहरू रहेको हुन्छ। प्रश्नपत्र राम्रोसँग पढिसकेपछि त्यसको उत्तर पत्ता लगाउनुहोला। पत्ता लगाइसकेपछि ABCD मध्ये कुन उत्तर हो त, त्यो उत्तरमा यहाँ कालो मसीले गोलो घेरा लगाउनु पर्ने हुन्छ यसरी। तर यसमा ख्याल गर्नुपर्ने कुरा के छ भने तपाईलाई ए जस्तो सही लाएर एमा गोलो घेरा लगाइसकेपछि होइन यसको सही एन्सर त बी हो, बी लाउँछु भनेर तपाईले लगाउन पाउनुहुन्न। दुईवटामा लाउनु भयो भने यो प्रश्न सिधै तपाईको क्यान्सल हुन्छ। तर सबै प्रश्न चाहिँ क्यान्सल हुने होइन कि यो एक नम्बरको प्रश्न मात्रै क्यान्सल हुने हो। त्यसैले यसमा ख्याल गर्नुहोला, आफ्नो सही एन्सर कन्फर्म गरिसकेपछि मात्र यसमा गोलो घेरा भर्नुहोला। यसरी 1 देखि 50 सम्म सबै भरिसकेपछि तपाईले आफ्नो यो OMR seat निरीक्षकलाई बुझाएर बाहिर निस्किनु पर्ने हुन्छ। यसमा पास हुनको लागि जम्मा 25वटा सही एन्सर मिलाउन सके पनि तपाईको नाम निस्किन्छ, किनकि यो प्रतिस्पर्धात्मक परीक्षा होइन। 50वटामा 25वटा मिलाए नाम निस्किन्छ। यदि तपाईलाई 25वटा कन्फर्म जस्तो लाग्छ र बाँकी आउँदैन भने पनि सबैमा गोलो घेरा लगाइदिनु होला, किनभने यसमा नेगेटिभ मार्किङको व्यवस्था छैन। सबैमा लगाएपछि कुनै न कुनै त मिलिहाल्छ नि। त्यसैले यसमा खासै पास हुन गाह्रो छैन। तर ध्यान दिनुपर्ने कुरा OMR सिटलाई चाहिँ सही तरिकाले भर्न सक्नु भएन भने तपाईको एक वर्षको तयारी त्यत्तिकै खेर जान सक्छ। र यहाँनिर एउटा कुरा मैले अघि भन्न छुटाएँ, गोलो भर्ने तरिका, सही तरिका र गलत तरिका यहाँ दिएको छ। तपाईले यसरी गोलो भर्दाखेरि आधा मात्रै भर्नुभयो भने त्यो गल्ती हुन्छ र त्यसमा टिक मात्रै लाउनु भए पनि गल्ती हुन्छ, यसरी छेउमा भर्नुभयो भने गल्ती हुन्छ। त्यसैले पुरा गोलो घेराभित्र पर्ने गरी पुरा कालो मसीले भर्नुपर्ने हुन्छ। आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई OMR seat कसरी भर्ने भन्ने विषयमा जानकारीको लागि यो विशेष भिडियो थियो। यहाँलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने भिडियोलाई लाइक र आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोला, किनकि अन्य साथीहरूलाई पनि OMR seat सम्बन्धी कसरी भर्ने भन्ने बारेमा कन्फ्युज हुन सक्छ। यो भिडियोले तपाईको साथीहरूलाई सहयोग हुन सक्छ। त्यसैले यो भिडियोलाई सेयर गरी आफ्नो साथीहरूलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ।